हर्क साम्पाङ र आरएन राईले रवि लामिछाने र बालेन्द्र शाहबाट पाठ सिक्ने हो कि उपेन्द्र यादव, सीके राउत र रेशमलाल चौधरी बन्ने हो? नमस्कार। रवि लामिछाने जेलमा बसी बसी, बालेन्द्र शाह कोठामा बसी बसी बिना एजेन्डा 2/3 नजिकको जनमत लिएर सरकारमा छ। तर हर्क साम्पाङ र आरएन राई किन पहाडी जिल्लाहरूमा मात्र सीमित? कि श्रम संस्कृति पार्टी पनि उपेन्द्र यादव, सीके राउत, रेशमलाल चौधरीको जस्तै क्षेत्रीय पार्टी बनेर कुनै कालान्तर समयमा चाहिँ विलय भएर जाने हो? र तर अहिले यो बर्सातको समयमा पनि श्रम संस्कृति पार्टीमा पहाडी जिल्ला र देशभरिमा एक प्रकारको लहर आइरहेको छ। यो लहरलाई समात्नको निमित्त व्यवस्थित गर्नका लागि हर्क साम्पाङ र आरएन राईले यी कामहरू गर्न ज्यादै आवश्यक छ। अहिले मधेस एउटा बढी नै के गरे जनसङ्ख्या भएको र पिछडिएको एउटा प्रदेश हो र त्यो प्रदेशमा चाहिँ अहिले जुन पुराना पार्टीका नेताहरू र उदयमान के गरे क्षेत्रीय पार्टीहरूबाट पनि उनीहरूले जुन आशा भरोसा गरेका थिए, उनीहरू त्योबाट अहिले सन्तुष्ट छैनन्। र मधेसमा एक प्रकारले चाहिँ श्रम संस्कृति पार्टीले अब मधेस विशेषज्ञ र लोकप्रिय नेताहरूसँग संवाद बढाएर, वार्ता बढाएर मधेसमा चाहिँ जुरुक्कै आफ्नो सङ्गठनलाई विस्तार गर्न आवश्यक छ। र पहाडी जिल्लाहरूमा भएका जुन जनलहर छ, सङ्गठन छ, त्यसलाई व्यवस्थित गर्नु पर्यो र प्रशिक्षणहरू चलाउनु पर्यो। राजनीतिक सङ्गठनहरू चाहिँ चाँडोभन्दा चाँडो विस्तार गर्नु पर्यो। र पश्चिममा हर्क साम्पाङप्रतिको अट्याचमेन्ट अलिक कम छ र हामीले पटक पटक डडेलधुराका शेरबहादुर देउवालाई नेतृत्व प्रधानमन्त्री मान्यौँ, झापाकालाई मान्यौँ भने पश्चिमेलीहरूले पनि हर्क साम्पाङलाई के गरेर नेतृत्व मान्दाखेरि देशको लागि हित हुन्छ भनेर त्यहाँ एउटा अट्याचमेन्ट सिर्जना गर्नुपर्छ। र काठमाडौँ नउठेसम्म के गरे देश उठ्न सक्दैन र त्यहाँका नेवारहरूलाई पनि जुरुक्कै उठाउन आवश्यक छ। र यो कामहरू गर्नको निमित्त चाहिँ विशेष गरेर महासचिव आरएन राईले चाहिँ के गरे त्यो ठाउँ ठाउँमा गएर हर्क साम्पाङ आफै फिजिकल्ली अहिले हार्ड कपी सदस्यताहरू वितरण गरिरहने होइन। अहिले टेक्नोलोजी डिजिटलको जमाना हो र एउटा वैदेशिक रणनीति कसरी लाने, सङ्गठन विस्तार कसरी गर्ने, आन्तरिक पार्टीहरूको मिटिङ कसरी गर्ने, त्यस किसिमको पोर्टल अनि के गरे एप्सहरू चाहिँ निर्माण गरेर चाहिँ त्यसलाई लन्च गर्नु पर्यो। यो विशेष गरी यसमा चाहिँ आरएन राई लाग्नु पर्यो। रवि लामिछाने, यता बालेन्द्र शाह अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी आफै खटेर भिडेर आफ्नो एजेन्डा भिडाएर चाहिँ उनीहरू चाहिँ के गरे अगाडि आएका होइनन्। उनीहरूले अहिलेको टेक्नोलोजीलाई चाहिँ सही सदुपयोग गर्न सके र यसरी श्रम संस्कृति पार्टीले पनि यो टेक्नोलोजीलाई सही सदुपयोग गर्न सक्नुपर्छ। र देशभरि अहिले जे जुन प्रकारको के गरे श्रमदान आदि इत्यादि भइरहेको छ, त्यसलाई अभिलेखीकरण गर्ने, प्रचार प्रसार गर्ने यी कामहरू गर्न आवश्यक छ। र पश्चिम, मधेस, काठमाडौँमा चाहिँ विशेषज्ञहरू, लोकप्रिय नेताहरूसँग चाहिँ वार्ता गरेर चाहिँ उनीहरूलाई चाहिँ चलायमान बनाउनु अहिले श्रम संस्कृति पार्टीको वर्तमान कार्यभार हो। किनभनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले अब 5-10 वर्ष देशलाई हाँक्ला र उसले राम्रो गर्दै गयो भने निरन्तरता पनि पाउला, तर यता अब श्रम संस्कृति पार्टीले आफ्नो एजेन्डासहित जनतामा अगाडि गएर मजबुत हुने हो भने उनले पनि देश चलाउने मौका पाउँछ। र यो दिन ल्याउनको निमित्त त जिम्मेवार हर्क साम्पाङ, आरएन राई, केन्द्रीय सदस्यहरू सबैजना लाग्नु पर्यो र श्रम संस्कृति पार्टीका सम्पूर्ण सदस्यहरूले पनि यो कुरा बुझेर अगाडि बढ्नु।